नमस्कार, तपाईहरुलाई थाहा भएको कुरो हो कि हिजो सोसियल मिडियाभरि एउटा जुन कुरो चाहिँ एकदम विवादमा आएको थियो अनि त्यो चाहिँ हो कि जुन एसेन्सियल कमोडिटिज वितरण गरिँदैछ यो सही ढङ्गमा नभएको जानकारी सोसियल मिडियामा धेरै फ्लोट भएको थियो। अनि एउटा यस्तो पोस्ट अनि फोटोग्राफ अपलोड भएको थियो सोसियल मिडियामा जसमा जुन तोकिएको क्वान्टिटीभन्दा धेरै नै कम्ती एसेन्सियल कमोडिटिज दिएको कुरो सामु आएको थियो। अनि यसलाई 6 माइलको यहाँनिर जोरधाराको गगन शर्माले अपलोड गर्नुभएको थियो। हामी गगन शर्मालाई पनि सोध्नेछौँ अनि जसले बाँड्नुभयो उहाँलाई पनि सोध्नेछौँ। तपाईँले हिजो जुन पोस्ट हाल्नुभयो यो धेरै नै भाइरल भएर गएको छ, एक्ज्याक्टली के हो यो चाहिँ?
यो एक्ज्याक्टली चाहिँ के भएको भने यहाँनिर अब धेरैजना कति 48 जनाको लिस्ट थियो होइन। 48 जनाको लिस्टमा चाहिँ उहाँ एक्लै गएर चाहिँ सामान लिएर आउनुभएछ एउटा भ्यान।
उहाँ भनेको चाहिँ
उहाँ पुष्पलाल शर्मा, उहाँले चाहिँ एक्लै गएर लिएर आउनुभयो। हाम्रो यहाँनिर यत्रोजना टिमहरू हुँदाहुँदै पनि हामीसँग सल्लाह नगरिकन उहाँले कम्ती मात्रामा ल्याउनु भएछ। अब उहाँलाई सोद्धाखेरि चाहिँ उहाँले भन्नुहुँदैछ कि माथिबाट यसरी कम्ती दियो हामीलाई, कम्ती दिएकोले गर्दाखेरि चाहिँ यसरी डिस्ट्रिब्युट गर्दैछु भन्ने कुराहरू गर्नुभयो। मैले उहाँलाई राम्रोसँग सोद्धाखेरि उहाँले मलाई फुडमा गएर कुरा गर, माथि गएर कुरा गर भन्ने खालको त्यस्तो ठुल्ठुलो कुराहरू गर्दाखेरि चाहिँ त्यहाँदेखि मैले सिएलसी प्रेसिडेन्ट सरसँग फोनमा कुरा गरेँ, उहाँले पनि यस्तै हो भन्ने खालको कुरा गर्नुभयो। त्यसको बादमा मैले काउन्सिलरसँग कन्ट्याक्ट गर्नु खोज्दाखेरि उहाँसँग कन्ट्याक्ट भएन। अनि त्यति नहुँदाखेरि चाहिँ त्यहाँदेखि त्यसको बादमा मैले भिडियो बनाएँ। भिडियो बनाएर चाहिँ अब मैले त्यहाँदेखि सोसियल मिडियातिर मैले छोडेको हो। यो चाहिँ अब जे फ्याक्ट भएको थियो त्यही कुरा मैले देखाउन खोजेको हो सबैलाई।
तपाईँको भनाइ चाहिँ जुन तोकिएको।
जुन अब तोकिएको रेट थियो, अब जुन कुपनमा थियो होइन, त्यो हिसाबले दिएको छैन। यो चाहिँ फ्याक्ट हो। यसले चाहिँ के हुँदैछ भने हाम्रो पार्टी बदनाम हुँदैछ होइन, हाम्रो सरकार विरोधी हुँदैछ। यहाँनिर हामी यत्रो रात दिन खटेर बल्ल बल्ल अहिले एउटा पार्टी नयाँ सरकार ल्याएको छौँ हामीले होइन। अब यसको विषयमा गलत इन्फर्मेसन जाँदैछ नि त, पब्लिकमा गलत जाँदैछ। अब जुन हिसाबले सरकारले दिँदैछ त्यो हिसाबले दिएकै छैन यहाँ ग्राउन्ड लेभलमा। अब यहाँनिर भन्दैछ अब यस्तो हुन्छ अरे, अपोजिसन पार्टीहरूले यस्तो गर्दैछ उस्तो गर्दैछ भन्ने कुराहरू हुन्छ होइन, यस्तो खालको भिडियोहरू अपलोड गर्दा। तर फ्याक्ट कुरा चाहिँ हेर्नु पऱ्यो नि त, यो चाहिँ कसले हेर्ने, हामी चाहिँ कहाँ जानु खोज्नका लागि होइन। हामी खोज्न चाहिँ अब कोसँग कुरा गर्नु, सिएलसीसँग कुरा गर्दा उहाँलाई नै यस्तो यस्तो कुरा गर्नुहुन्छ, त्यहाँदेखि अब काउन्सिलरसँग भएन, अनि त्यहाँदेखि चाहिँ अब लास्ट अप्सन के छ, भिडियो गर्ने, त्यहाँदेखि यस्तो यस्तो गर्ने हो हाम्रो कुरा होइन।
ओके, पुष्पलाल ज्यूसँग पनि हामी कुराकानी गर्नेछौँ है।
हजुर,
उहाँले आरोप लगाउनु भएको छ तपाईँले क्वान्टिटीभन्दा कम्ती दिनुभयो भनेर होइन, यसमा केही तपाईँको क्ल्यारिफिकेसन दिन चाहनुहुन्छ?
मेरो क्ल्यारिफिकेसन चाहिँ के छ भने मलाई अलिकति मेरोबाट एकदमै सरी, किनभने मैले पनि एउटा उयो गल्ती भएछ। के भन्दाखेरि मलाई तलबाट जुन चाहिँ सामान दिएको थियो, जुन चाहिँ 48 जनाको रिक्वायरमेन्ट अनुसारको सामान थिएन मेरोमा, त्यसरी आएन। अनि मलाई उहाँले सिएलसी प्रेसिडेन्टले भन्नुभयो गाडी लिएर आउनुहोस् न भन्नुभयो। त्यतिखेर गाडी अहिले लकडाउनको उसमा गाडी पाउने भएन। अनि म भ्यान लिएर गएको थिएँ। भानिजले भन्नुभयो भ्यान लिएर आउनु भएको छ हजुर भन्दाखेरि अनि मैले त्यसो भए भ्यानमा हालेर लानुहोस् भन्दाखेरि मैले त्यो सामान लिएर आएँ। लिएर आउँदाखेरि एक बोरा प्याज थियो, एक बोरा आलु थियो है। अनि त्यो आउँदाखेरि जुन चाहिँ सामान आयो, आउँदाखेरि मैले उहाँलाई भने यो त कम्ती भयो त भन्दा तपाईँले बाँड्दै गर्नुहोस् न भन्नुभयो। मैले सोचेँ यसले सबैलाई मिलाएर बाँड्नु होला भनेर मैले त्यही हिसाबले ल्याएर जस्तो ल्याएँ त्यस्तै बाँड्नु थालेँ। मैले हाम्रो एमएलए साहब पनि आइपुग्नु भएको थियो, एमएलए साहबले पनि बाँड्दै गर्नुहोस् भन्नुभयो।
तपाईँले हातले बाँड्नुभयो नि तराजु नचलाएर,
हजुर, मैले हातले बाँडेँ।
हातले बाँड्नु
मलाई के भन्नुभएको थियो भने एउटा 5 केजीको चामलको उयो लिएर आउनुहोस् भन्नुभएको थियो। मैले गाडीमै राखेको छु 5 केजीको चामलको त्यो डब्बा, त्यसमा 5 केजीको थियो।
त्यो ल्याएर देखाउँदा भयो नि कति कति बाँड्नु भएको छ।
जब 100 केजी कम्ती आयो त्यतिखेर चाहिँ मैले चामल अलिअलि अलिअलि घटाएर, टक्रे घटाएर बाँड्नु थालेँ है। मैले जस्तो आयो त्यस्तै यहाँबाट मैले वितरण गरेँ है। यसमा मेरो कुनै मैले भाइबन्दी पनि गरेको छुइनँ, मैले कसैलाई
मतलब उहाँहरूले पाउनुपर्ने जुन कुपनमा लेखेको क्वान्टिटी हुन्छ नि त्यति चाहिँ तपाईँले किन नदिनु भएको?
त्यति जस्तो मेरोमा क्वान्टिटी थिएन। अनि उहाँहरूले भन्नुभएको थियो मलाई तपाईँले बाँड्दै गर्नुहोस् भन्नुभयो। मैले सम्झेँ यो चाहिँ सबैलाई बाँडिदिनु होला है। मैले खासै त 23 जनाको मात्रै उठाएको थिएँ है। अरू कुपन हाम्रो अर्को हेमन्त भाइले उठाएको थियो। मैले खासमा 23 जनाको मात्रै ल्याएर मैले बाँडेको थियो भने यो प्रब्लम हुने थिएन रहेछ। मैले उहाँ हेमन्त भाइले बाँडेको कुपन पनि सँगै आउँदाखेरि मैले सबैलाई बाँड्दाखेरि उयो भएको। अब यहाँ जो भाइले लेख्नुभयो, भाइरल जसले गर्नुभयो, उहाँले त तेल पनि पाउनु भएको छ, चामल पनि पाउनु भएको छ, बेसी नै चामल लानु भएको छ है। अनि उहाँले आलु पाउनु भएन, आलुको बदलीमा प्याज लानु भएको छ। उहाँले जुन फोटो हाल्नुभयो
तपाईँले पाउनुभयो अन्तमा चाहिँ?
मैले चाहिँ जति कुपनमा थियो त्यति म लान्छु भनेर चाहिँ उहाँलाई भनेर मैले उठाएर मैले चाहिँ लगेको हो, मैले चाहिँ लगेको।
लानु,
अनि त्यो अरू जो छ हेर्नुहोस्,
तर मैले मात्रै पाएर भएन नि त। मेन जुन पाउनु मान्छे, गरिब दुखी मान्छेहरूले पाउनु पर्ने त्यो चाहिँ पाएको छैन नि त। कसैको परिवार 5 जना छ, कसैकोमा 10 जना छ, एक छाक खाएर मात्रै त भएन नि त। यत्रो लकडाउनमा बाँच्नु त पऱ्यो नि।
अनि म्युनिसिपल कर्पोरेसन एरियाको उसमा हामीलाई डाइरेक्सन के छ भने 10 केजी रहेछ, 5 केजी आलु छ, 2 केजी तेल छ, यसमा 10 जना फ्यामिली 20 केजी भन्ने छैन है। यो कुरा उहाँलाई पनि अलिकति मैले जानकारी दिएको। अनि त्यहाँदेखि यसमा चाहिँ मेरो गल्ती के थियो भने, मेरो गल्ती भयो, म एकदम सरासर मान्छु, म एकदम एक्सेप्ट गर्छु।
मतलब मान्नुहुन्छ आफ्नो गल्ती?
मेरो गल्ती चाहिँ के भयो भन्दाखेरि मैले यसरी उठाएर दिएँ, किनभने ठुल्ठुलो प्याज थियो, हेर्नुहोस् है, त्यो प्याज कम्ती आएको हिसाबले मैले त्यसरी सबैलाई उठाएर बाँडिदिएँ। आलु एक बोरा पाएको थिएँ, मैले एक बोरा आलु बाँडिदिएँ, जस्तो ल्याएँ त्यस्तै यहाँ गाडीमा बाँडेँ है। अनि त्यहाँदेखि मैले यसमा एक थोपा खाएको छुइनँ, रहल जति सामान छ गाडीमै छ, सिसी क्यामेराको अगाडि छ गाडी है, त्यो हेर्दा हुन्छ हो। अनि त्यहाँदेखि मैले अहिले एमएलए साहबसँग मैले बिहानै गएर कुरा गरेँ, सर यस्तो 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 भयो भन्दाखेरि, अनि त्यहाँदेखि होइन यो तपाईँले जुन भयो यसलाई क्लियरिफाई गरेर तपाईँले फेरि रिबाँड्नुपर्छ सामान,
मतलब जसले कम्ती लानुभयो फेरि तपाईँ।
उहाँहरूले हामी कभर गरेर हामी उहाँहरूलाई बाँडिदिनेवाला छौँ। हामीलाई फुड मिनिस्टर सरले पनि यो भन्नुभयो, मलाई अरुण उप्रेती सरले पनि, तपाईँले यो फेरि बाँडिदिनुहोस्, तपाईँले जसो गरेर हुन्छ, अब जति जति बाँड्नु भएको छ त्यसलाई फेरि कभर गरेर बाँडिदिनुहोस् भन्नुभयो।
विमलजी, तपाईँको क्षेत्रमा धेरै नै विवाद भइरहेको छ है, यहाँ पनि भयो, तल पनि कुमार छेत्री भन्नेले एउटा भिडियो अपलोड गरेको थियो, के भन्न चाहनुहुन्छ तपाईँ यसमाथि?
वेल, बेसिकली अहिले के भइरहेछ भने हेर्नुहोस्, लकडाउनमा छौँ हामी है। प्रथम कुरो लकडाउनमा छौँ र हामीले चाहेर पनि कति गाडीहरू हाम्रो बाटोतिर अब हर अल ओभर इन्डियामा स्ट्राइक भइरहेछ। अब त्यसले गर्दाखेरि मेजर प्रब्लम हाम्रो ट्रान्सपोर्टेसनमा भइरहेछ। अब इच्छा त छ हाम्रो समय यहाँ जग्गा आफ्नो गाउँ आफ्नो सहरमा हर जग्गामा प्रशस्त मात्रामा पुऱ्याउँ भन्ने हाम्रो सिक्किम सरकारको हाम्रो सिएम साहबको पनि यही सपना छ। तर कतिपय कारणले गर्दाखेरि हेर्नुहोस् हाम्रो जग्गा जग्गामा गाडीहरू अड्केको छ। तर अब यहाँनिर लकडाउन पिरियडमा मान्छेहरूलाई कति प्रब्लम भइसक्यो भनेर चाहिँ हामीले जति सक्दो अलिअलि भए पनि दिँदै गरौँ न त, चामलै मात्र भए पनि दिँदै गरौँ, तेल आउँदै गर्छ भन्ने त्यस्तो पनि सोचाइमा गएका छौँ। तर अस्ति 2 दिन हाम्रो त्यहाँनिर चामल मात्रै हुँदाखेरि हामीले के गर्यौँ भने होइन बरु 2 दिन पर्ख्यौँ, सामान आएर लैजाउँ भने। तर अब सामान पनि हेर्नु यत्रो ठुलो क्षेत्रहरू छ होइन, हर जग्गामा पुग्नु पर्यो र त्यस्तो हुँदाखेरि हामीले अलिकति मिलेरै बाँड्नुपर्छ। र मैले चाहिँ उहाँलाई भनेको थिएँ अहिले तपाईँले यो चाहिँ लगेर बाँड्दै गर्नुहोस् भनेको थिएँ। अब यहाँनिर अलिकति मिसकम्युनिकेसन भयो, मिसअन्डरस्ट्यान्डिङ भयो उहाँ र मेरो बिचमा। र मैले भनेको चाहिँ यो चाहिँ लाँदै गर्नुहोस्, जरुरतमन्दहरूलाई दिँदै गर्नुहोस्। र यो बेसिकली यो बिल्डिङ हुने, यो गाडी हुने, यो कामदाम हुने, दोकान हुनेको लागि होइन। यो जुन चाहिँ प्रावधान सरकारले गरेको छ र या हाम्रो नेसनल दिल्लीबाट गरेको छ, यो बेसिकली स्ट्यान्डर्ड लेबरर्सहरूको लागि हो। It's not for the people who are rich होइन, who has everything. यो हो बेसिकली तपाईँको गरिबभन्दा गरिब मान्छे जो चाहिँ यो आज कमाएर आज खाने मान्छेहरू हुन्छ नि, उनीहरूको लागि हो। त्यसले गर्दाखेरि मैले अब उहाँलाई भने, मैले अब उहाँको यहाँनिर 48 जना थियो, 48 जनालाई अलिअलि दिँदै गर्नुहोस् हजुर तपाईँले है। अब यो भोलि पनि अब हाम्रो इच्छा चाहिँ के थियो भने अब भोलि पनि बाँड्दै जाउँ होइन, नपुगेको जाउँ, पर्सि पनि बाँड्दै जाउँ, अब त्यस्तो हुन्छ। अब यहाँनिर हेर्नुहोस्, हामी कुनै पनि जग्गामा क्षेत्रमा बाँड्दाखेरि के हुन्छ भने हामीले 100 जनाको कुपन एलर्ट गरेको हुन्छौँ, तर त्यहाँनिर थाप्ने मान्छेहरू 150 जना भइदिएको हुन्छ। अब त्यो 50 जनालाई फर्काउनु आफैलाई मन दुख्छ होइन। अन्त हामीले के सोच्छौँ भने होस् जतिलाई पुग्यो अलिअलि भए पनि उहाँहरूलाई पनि पुगोस् होइन, किनभने उहाँको घरमा चुल्हा जलेको छ छैन मलाई पनि थाहा छैन होइन, उहाँले भन्नु पनि सक्नु हुँदैन। त्यसले गर्दा यस्तो कतिपय कुराहरूलाई हामीले अलिकति सोचेर हामीले गर्दैछौँ होइन, गर्छौँ। अब यसमा हाम्रो अब ठिकै छ, एउटा मिसअन्डरस्ट्यान्डिङ भयो उहाँलाई। अहिले लकडाउनले गर्दाखेरि बिचरा पब्लिकहरू पनि हामी समक्ष पुग्न सक्नु हुँदैन, हामी पनि अब चाहेर कति जग्गा पुग्न सक्दैनौँ, किनभने जिम्मेवारी चारैपट्टिको हुन्छ होइन।
र
त्यसले त्यति मात्रै हो अलिकति। हजुर,
हजुर, र हामीले हेऱ्यौँ है, यहाँनिर कम्प्लेनेन्ट पनि हुनुहुन्छ अनि जसको विरुद्ध कम्प्लेन गरेको छ उहाँ पनि हुनुहुन्छ। अनि हामी तपाईँलाई जानकारी दिन चाहन्छौँ कि कुपन, तपाईँले जुन कुपन पाउनुहुन्छ त्यसको पछाडि क्वान्टिटी तपाईँले के के पाउनुहुन्छ त्यो लेखिएको हुन्छ। अनि तपाईँले जब रासन लिनुहुन्छ, थाप्नुहुन्छ, त्यही मुताबिक तपाईँले थाप्नुहोस्, किनभने यो केन्द्र सरकारको आदेश हो, केन्द्र सरकारको निर्देश हो। र आशा छ है अब तपाईँहरूको क्ल्यारिफिकेसन भयो होला होइन, तपाईँ उहाँहरूको क्ल्यारिफिकेसनसँग खुसी हुनुहुन्छ?
म त्यस्तो खुसी चाहिँ छुइनँ, किनभने होइन यस्तो गलत काम हुँदैछ। अरू अब यहाँ बजारको ठाउँमा त यस्तो हुँदैछ भने गाउँ बस्तीतिर झन् के के भइरहेको होला। यसको लागि अलिकति इन्क्वायरी चाहिँ गरिदिनु पर्यो र जसले गलत गरेको छ त्यो मान्छेमाथि चाहिँ अलिकति एक्सन चाहिँ हुनुपर्छ। मेरो माग चाहिँ त्यो छ।
र म यही विषय सम्बन्धमा अब एउटा कुरा भन्न चाहन्छु। म हिजो मात्रै यो खबर सुन्ने बित्तिकै मैले भाइलाई भेट्न आएँ होइन, अन्त उहाँलाई भने भाइ अब हाम्रोबाट कतिपय गल्ती भयो होला है, ठिकै हो, हामी ह्युमन्स हो, मान्छेले गल्ती गर्छ होइन, र हाम्रोबाट सायद गल्ती भएर तपाईँको मन दुख्यो होला र त्यो मन चाहिँ नदुखोस् भनेर म आएको छु। तपाईँको 48जना जतिजना तपाईँहरू हुनुहुन्छ उहाँलाई हामी फेरि रिडिस्ट्रिब्युसन गर्छौँ, हामी रिडिस्ट्रिब्युसन गर्छौँ र हामी फिजिकली यहाँ प्रेजेन्ट भएर र सकेभर म त यहाँ भाइहरूलाई नै बाँड्नु लाउँछु। अब जति यो 48जनाको उयो छ यहाँ भाइहरूले नै बाँड्नु पर्यो, उहाँहरू त्यहाँ 4-5जनाको टोली बनाएर यहाँ बसेर उभिएर उहाँहरूले नै बाँड्नु पर्यो 48जनालाई।
ओके, अलराइट, ओके। र हामीले तपाईँहरूसँग एकदमै प्रष्ट रूपमा है दुवै पक्षको कुरा राखेका छौँ र फेरि एकचोटि भन्न चाहन्छु, रासिन थाप्दाखेरि कृपया मेन्सन गरेको क्वान्टिटीमा तपाईँहरूले थापिदिनुहोस् है। र मेरो क्यामेरा पर्सन रोमन गुरुङको साथ निर्मल मगर, सिक्किम क्रोनिकलको लागि।